ज्यूहरूलाई आसन गर्नलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी कार्यपालिका सदस्य विकास समिति दैलेखका कार्यालय प्रमुख खगेन्द्र सिंहज्यूलाई पनि अतिथि आसनलाई म हार्दिक अनुरोध गर्छु।
नारायण नमः। फेरि फेरि हे सूर्यनारायण यागा यादशी ताम ताप ताम सूर्यनारायण नमः।
पिलरको
पृथ्वी देवता लोका देवता त्वं च धारमां नित्यं पवित्रं कुत्रासनम्। ओम आदास नमः कमलासनाय आत्मासनाय नमः। हरि ओम स्वस्ति नेन्द्रो वृद्धश्रवा स्वस्ति पूषा विश्वदेवा स्वस्ति नो बृहस्पति ददातु।
त्यसलाई सिधा अडाउनुहोस्।
हरि ओम। यही सूर्यशास्त्रांशु तेजो राशि जगत्पति अणु
माथिबाटै हाल्नु, माथिबाट।
ओम सूर्यनारायणाय नमः।
हात पनि किन दिएको त?
अब सूर्यनारायणतिरमा अर्घ दिने हजुर। सूर्यनारायणतिर अर्घ हजुर। यही सूर्य शान्ति मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम मङ्गलमूर्तये नमः।
पहिले म शुभकामना दिन चाहन्छु। दैलेख जिल्लाको यो सदरमुकाम स्थित आज एउटा कबर्ड हल निर्माण हुन गइरहेको छ। यो कबर्ड हल राम्रोसँग सुसम्पन्न होस्, जुन कबर्ड हलबाट हाम्रा युथहरूले आफ्नो शारीरिक विकास गर्ने अवसर प्राप्त गरून् र ती खेलाडीहरूले भोलि यो ठाउँ, हाम्रो जिल्ला, हाम्रो देश चिनाउने एउटा अवसर प्राप्त होस्। म यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता संरचनाहरू समाजका पहिचान हुन्, सभ्यतासँग जोडिएका कुराहरू हुन्। त्यसैले हाम्रो जिल्लाको सभ्यतासँग जोडिएको यो सानै भए पनि एउटा संरचना आज हामीले शिल्यान्यास गरेका छौँ। यो हाम्रा युवा भाइ बहिनीहरूको लागि एउटा अवसर मिल्नेछ। यो सरकारले जुन यो बजेट दिएर सहयोग गरेको छ, सरकारी निकायलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ।
विकासका जम्मै बाधक हुन्छन् भन्ने सन्देश बाहिर जान्थ्यो। तर यो जुन कबर्ड हल अहिले बन्दैछ, यो कबर्ड हल एउटा व्यक्ति एउटा पार्टीको भन्दा पनि समग्र रूपमा दैलेखी जनताको लागि बन्दैछ भन्ने सन्देश चाहिँ यो कार्यक्रमले दिन्छ। यो भवन निर्माण अथवा यो कबर्ड हलले दिन्छ भन्ने मलाई लागिरहेको छ। त्यसो भएको हुनाले पनि म खुसी छु। त्यसो भएको हुनाले के हो त भन्दा हामी स्वास्थ्यका लागि खेल मैदान चाहिन्छ, हाम्रो राष्ट्रको पहिचान गराउनका लागि खेल मैदान चाहिन्छ। हामीसँग त्यो खालको जनशक्ति छ, त्यो खालको पावर छ, तर पनि त्यो हामीले देखाउन पाइरहेको अवस्था छैन। त्यसो भएको हुनाले के हो भने यो सिङ्गो दैलेखी जनताको अपनत्व हुने कि विकास निर्माण भएका हुनाले पनि मलाई खुसी छ, खुसी लागिराखेको छ। र विशेष गरी यो दैलेखी जनताको खुसीको लागि साथ दिने त्यो नमुना त्रिभुवन उच्च माविलाई विशेष गरी म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसमा जसरी खटेर लागिराख्नु भएको छ, हिजो बिहानदेखि अहिलेसम्म जुन रूपमा खटिराख्नु भएको छ, विशेष गरी नारायण नगरपालिका वार्ड नम्बर 1 को अध्यक्ष उहाँले हरेक कदममा उहाँले साँझ पनि भन्नुहुन्न, राति पनि भन्नुहुन्न, दिन पनि भन्नुहुन्न, उहाँले हरेक पटक यो कबर्ड हलको विषयमा कुन ठाउँमा कसलाई भनेर हुन्छ अनवरत रूपमा उहाँ लागि पर्नुभयो, जसका कारणले आज यो स्थिति यो अवस्थासम्म आइपुगेको छ। त्यसो भएको हुनाले विकास भन्ने कुरा एउटा व्यक्तिले भन्दा पनि विकास भन्ने कुरा सबैले अपनत्व गर्न सक्यौँ भने विकास सम्भव छ। तपाईँ हामी लाग्यौँ भने विकास गर्न असम्भव छैन।
भवन निर्माण कार्यको विधिवत रूपमा।
र खेल राष्ट्रका लागि र खेल स्वास्थ्यका लागि भन्ने विषयमा अब जहाँ चाहिँ जेसुकै भए पनि यो कबर्ड हल बन्यो भने दैलेख जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र युवा साथीहरू, विशेष गरी युवा साथीहरूको आफ्नो स्वास्थ्य व्यवस्थित गर्न लागि र राष्ट्रकै लागि एउटा असल खेलाडी बन्नका लागि यो कबर्ड हलले त्यही योगदान पुर्याउनेछ।
र यसको सानो कुराहरू, यो बिल्डिङमा कसरी पैसा पर्यो, के पर्यो भन्ने विषय चाहिँ मैले भनिरहनु भन्दा पनि राजनीतिक दलका लिडरहरूलाई थाहा छ। र यसमा पहिला सुरुवात हाम्रो सहरी विकासमा हाम्रा इन्जिनियर कमल बहादुर बारानी भन्ने मान्छे हुनुहुन्छ दर्लामी, जो कलममा जो दर्लामी सरले यसका बारेमा यो बिल्डिङ त्यहाँ पार्नुपर्छ र पैसा पार्नुपर्छ र यसलाई कार्यक्रममा त्यो अफिसबाट जाने कार्यक्रममा उहाँले जुन लेखेर पठाउन मद्दत गर्नुभयो, त्यसलाई मद्दत गर्नलाई यहाँका राजनीतिक दलका प्रमुखहरू र हाम्रा विशेष गरेर वडा नम्बर 1 का वडा अध्यक्ष जो तीर्थनारायण श्रेष्ठजी अत्यन्त उहाँ खेलकुदको पनि अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि अहिले राजनीतिक वडा अध्यक्ष पनि हुनुहुन्छ र उहाँले अत्यन्त यसका लागि अत्यन्त मेहनतका साथ र हामीलाई अत्यन्त सहयोग गर्नुभएको छ। कहिले पानी पुग्दैन, कहिले बत्ती पुग्दैन, कहिले ढुङ्गा पुग्दैन, ती कुरामा उहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले हामीले यो म्यादभित्र सक्नलाई हामीलाई 77-5 ती व्यवसायको बारेमा केही कुराहरू राख्नलाई यहाँहरूसँग अनुमति मागेँ। जम्मै दैलेखमा भएका बाटाघाटाहरू चाहे प्रदेशबाट हुन्, चाहे सङ्घबाट हुन्, चाहे स्थानीय निकायबाट हुन्, ती गर्ने कामहरूमा प्राविधिकको बाटोमा अत्यन्त हामी कमजोर छौँ। यो देशैभरि हो कि माग्न यहाँ प्राविधिक कार्यालय खोलिएको छ, त्यो एकजना मात्रै सब इन्जिनियर पनि हुनुहुन्न, हामी सायद पाएका छैनौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई हाम्रो आग्रह के निर्माण व्यवसायी दैलेखको तर्फबाट।
देखिएन।